नमस्कार श्रोता महानुभावहरू र दिनेश खबर .com हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज दिनेश खबरको टिम मोहनापुल अत्तरिया 6 लेन सडक खण्डको स्थलगत रिपोर्टिङमा आएका छौँ र यो स्थलगत रिपोर्टिङ गर्दाखेरि यतिखेर हामी हाम्रो 2:09 गएको छ र अहिले हामी मोहनापुल अत्तरिया 6 लेन सडक खण्डको 0 पोइन्ट अर्थात् मोहनापुलको छेउमै छौँ र जुन तपाईँले देख्न सक्नुहुन्छ जुन यो बाटोमा पटक पटक थुप्रै स्थानीयले आग्रह गर्दा पनि बाटोमा निर्माण व्यवसायीलाई आग्रह गर्दा पनि ठेकदारलाई लगायत यहाँको आयोजना कार्यालयलाई गुनासो गर्दा पनि काममा लापरवाही गरेको, ढिलासुस्ती गरेको भन्ने आइरहन्छ र यस क्रममा चाहिँ आजको यो अवस्था के छ भनेर बुझ्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। यतिखेर चाहिँ हामीसँग यही 6 लेनको छेउमा चाहिँ व्यापार गरिरहनुभएका एकजना आन्टी भेटिनुभएको छ। तपाईँलाई स्वागत छ आन्टी। हजुरको नाम राखिदिनु त।
धन्यवाद। दमयन्ती भट्टराई।
यो तपाईँले देख्नुहुन्छ धेरै लामो समय भयो भनेर तपाईँले पनि भन्नुभयो, यो कलभर्ट निर्माण भइरहेको कति भयो त?
यो भयो लगभग 1.5 वर्ष जति। यो बाटो खनेर यस्तो खाल्डो बनाएर धुलो धुवाँ भइराखेको भयो लगभग 2 वर्ष। अब दसैँ अगाडि 2 वर्ष हुन्छ।
तपाईँले यो छेउमै चाहिँ व्यापार गरेर बसिरहनु भएको छ, कोही काम गर्ने कामदारहरू त्यस्ता लेबरहरू आएको देख्नु भएको छ कि छैन आज?
आजभोलि त धेरै दिन भयो आएको छैन, देखिया छैन। पहिला त आउँथे गर्थे, यतिखेर देखिया छैन।
श्रोता महानुभावहरू, यतिखेर पनि हामी 6 लेन सडक खण्डमै छौँ जुन मोहनापुलबाट हाम्रो यो यात्रा सुरु भए जस्तै छ। हामी अलि अगाडि पुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ दिनेश खबर .com हेर्नुहुने दर्शक महानुभावहरूले यहाँ पिच उक्काइएको छ। निर्माण सामग्री तथा उपकरणहरू चाहिँ यो राखिएको छ र कुनै कामदारहरू लेबरहरू यहाँ देखिँदैनन् र जुन यो माटो ग्राभेल चाहिँ यो भरानको लागि राखिएको छ, यो तत्काल हिजो अस्ति नै राखिएको जस्तो देखिएको छ, तर पनि यहाँ यो व्यवस्थापनको लागि कुनै निकायले ध्यान नदिए जस्तो, ठेकदारले वास्ता नगरे जस्तो देखिएको छ। कामदार पनि कुनै देखिएका छैनन्। जुन मोहनापुल अत्तरिया 6 लेन सडक खण्ड चाहिँ 3वटा खण्डमा चाहिँ निर्माण भइरहेको छ। जुन
मेरो नाम जगदीश नागरी हो। अनि यहाँ चाहिँ यो काम गर्छु भनेर यिनीहरूले यस्तो छोडिदिएको छ होइन। पहिला चाहिँ मेरो बिक्रीबट्टा पनि राम्रै नै भइसकेको थियो, 30-40 हजारसम्म हुन्थ्यो। अहिले चाहिँ त्यस्तो केही पनि छैन, 2-3 हजार हुन पनि अलिक मुस्किल भइसक्यो। अब भन्न सकिनँ, 2-3 महिना जति सायद भइसक्यो होला मेरो हिसाबले। पहिला चाहिँ यो काम हामीले चाहिँ पुरा कम्प्लेन गरेर अनि चाहिँ उताको चाहिँ कलपट बनाउँछु भनेर भन्थे। अहिले चाहिँ त्यस्तो के गरेका छन् तिनीहरू।
लुम्बिनीसँग जोडिएको 6 लेन सडकको अवस्था तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस् अहिले दर्शक महानुभावहरूलाई म देखाउन चाहन्छु, आफै यो कलभर्टले नै गर्दाखेरि चाहिँ यत्रो जाम हुने गरेको छ र आवत जावतमा निकै नै सास्ती हुने गरेको छ। यतिखेर हामी चाहिँ मोहनापुल अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गतको जुन 0 पोइन्टबाट 4.5 किलोमिटर झन्डै झन्डै 4.5 किलोमिटर सडक बोराटानीसम्मको चाहिँ यो यात्रामा हिँडिरहँदाखेरि चाहिँ चौथो कलभर्टमा हामी पुगेका छौँ र यो कलभर्ट आसपास हेर्दाखेरि निकै नै जाम छ, ट्राफिक व्यवस्थापन हुन सकेको छैन र यहाँ पनि कुनै कामदारहरू हामीले देख्न सकेका छैनौँ। जुन यो अलपत्र काम गरे जस्तै भएको छ, निर्माण व्यवसायीले काम नगरेको देखिएको छ र यो जामले गर्दाखेरि प्रश्न देखिएको छ कि यो कलभर्टले कतिको सास्ती भोगेको छ भनेर, कतिको सास्ती परेको छ भनेर कलभर्टले गर्दा।
15 दिन, लगभग 15-20 दिनदेखि यहाँ चाहिँ काम गरेको, यो कलभर्टमा चाहिँ काम गरेको देखाएको छैन मैले अहिले।
यसले गर्दा चाहिँ सास्ती के भइरहेछ, समस्या के भइरहेछ, के निम्त्याइरहेछ?
अब यो कन्स्ट्रक्सनले गर्दाखेरि हामीलाई सबैभन्दा त अब एउटा दुर्घटना पनि बढेको छ यसले। यो साइडमा चाहिँ मेटेरियलहरू राखिराखेको छ, यसलाई व्यवस्थित गरेको छैन। प्लस यहाँ यो रोडमा चाहिँ यो पानी ट्याङ्करबाट पानी चाहिँ नहालिदिँदाखेरि हामीलाई आम भनौँ न फुटपाथमा हिँड्ने मान्छेदेखि लिएर यो आसपासका घरहरूमा बसोबास गर्ने सानो बच्चादेखि वृद्धसम्मलाई धुलोले अति नै असर गर्यो। यो चाहिँ विकासको नाममा चाहिँ जनस्वास्थ्यमा खेलवाड गरेको जस्तो मैले पाएको छु। अब।